हामी आज मर्कूसको पुस्तक 14 अध्यायको 1 देखि लिएर 11 पदबाट यो वचनलाई हेर्न गइरहेका छौँ। हामी गएको हप्ताहरूतिर हेरेका थियौँ, अन्त्यका दिनहरूमा जागा रहन येशूले चेलाहरूलाई भन्नुभएको थियो, हैन? त्यो वचनमा हेरेका थियौँ। र त्यस पश्चात फेरि येशूले, हैन, अब यहाँ चाहिँ येशूको यो घटनामा हामी केही कुराहरू पाउँदैछौँ। त्योभन्दा अगाडि चेलाहरूलाई उहाँले उत्साहित गराउँदै हुनुहुन्थ्यो त्यो दिनको निम्ति तयार हुनलाई र यी अन्त्यका दिनहरूमा जागा रहँदै जिउनलाई। र त्यसपछि फेरि हामी यो घटनालाई 14 अध्यायमा आउने बेलामा यहाँ अर्को घटना हामी पाउँदछौँ। यहाँ शास्त्रीहरूले, मुख्य पुजारीहरूले येशूलाई मार्ने षड्यन्त्र गरेको हामी पाउँदछौँ। येशूलाई मार्ने योजना बनाइरहेको यो खण्डमा पाउँछौँ। र यही बखतमा एकजना स्त्रीले येशूको शिरमा बहुमूल्य अत्तर लेपन गरेको, अर्थात् बहुमूल्य अत्तर उनको शिरमा लगाएर यसरी येशूप्रति आफ्नो प्रेमलाई, आफ्नो समर्पणतालाई जाहेर गरेको यो खण्डमा हामी हेर्न गइरहेका छौँ। 14 अध्यायको 1 देखि लिएर 11 पद यसो लेखिएको छ। यसको 2 दिनपछि निस्तार चाड र अखमरी रोटीको चाड थियो। मुख्य पुजारीहरू र शास्त्रीहरू उहाँलाई कसरी छलद्वारा पक्रेर मारौँ भन्ने दाउमा थिए, किनभने तिनीहरूले भनेका थिए, चाडको बेलामा होइन, नत्र त मानिसहरूमा हुलदङ्गा मचिएला। उहाँ बेथानियामा सिमोन कुष्ठरोगीको घरमा खाना बस्नुहुँदा एउटी स्त्री विशुद्ध जटामसीको बहुमूल्य अत्तर सिंगमरमरको सिसीमा लिएर आई र त्यो सिसी फुटाएर त्यो सुगन्धित जटामसीको अत्तर उहाँको शिरमा खन्याई। तर कोही कोहीले रिस गरेर आपसमा भन्न लागे, यो सुगन्धित अत्तर किन यसरी नोक्सानी गरेको? किनकि यो अत्तर 300 चाँदीका सिक्काभन्दा बढीमा बिक्री गरेर गरिबहरूलाई त्यो पैसा दिन सकिन्थ्यो। अनि तिनीहरूले त्यस स्त्रीलाई झपारे। तर येशूले भन्नुभयो, छोडिदेऊ, किन तिमीहरू यिनलाई सताउँछौ? यिनले म प्रति असल काम गरेकी छे, किनभने गरिबहरू त तिमीहरूसँग सधैँ हुन्छन् र इच्छा लागेको कुनै पनि समय तिमीहरू तिनीहरूको भलाइ गर्न सक्छौ, तर म त सधैँ तिमीहरूको साथमा हुँदिनँ। यस स्त्रीले जे गर्न सक्थी त्यही गरेकी छे। यिनले मेरो शरीरको दफनको निम्ति अघिबाटै सुगन्धित अत्तर घसेर तयार पारेकी छे। साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस स्त्रीले जे गरेकी छे यिनको सम्झनाको लागि यो कार्यको वर्णन गरिनेछ। तब 12 चेलाहरूमध्ये एकजना यहुदा इस्करियोत चाहिँ येशूलाई तिनीहरूका हातमा पक्राइदिनका निम्ति मुख्य पुजारीहरू कहाँ गयो। तिनीहरू यो सुनेर खुसी भए र त्यसलाई पैसा दिने कबुल गरे। अनि उहाँलाई कसरी पक्राऊ भनी त्यसले अनुकूल मौका खोज्न लाग्यो। प्रियो, तपाईँले यो देख्नु भएको छ मेरो हातमा यो कागज, हैन, यो कागज र एकातर्फ तपाईँ देख्नुहुन्छ यो सुनको औँठी अथवा सुन, र यसको मूल्य र यसको मूल्यमा फरक हामी पाउँदछौँ। यो एक बहुमूल्य धातु हो भने यो चाहिँ खासै मूल्यको छैन। यसको तुलनात्मक हिसाब हामी गर्छौँ भने यो प्लास्टिकको कागज र यो सुनमा धेरै अन्तर हामी पाउँदछौँ। र यो सुन चाहिँ बडो बहुमूल्यको छ। यो सुन चाहिँ एकदम बहुमूल्यको छ। यो प्लास्टिकको कागजभन्दा यो सुन चाहिँ बडो बहुमूल्यको छ। तर प्रिय, हामी पापी मानिसहरू धेरै पटक बहुमूल्य कुरालाई भन्दा बहुमूल्य नभएको कुरालाई बढी हामी प्राथमिकता दिन्छौँ। अर्थात् ख्रीष्टलाई भन्दा अन्य कुराहरूलाई हामी बढी प्राथमिकता दिन्छौँ, अन्य कुराहरूलाई हामी बढी चाहिँ जोड गरिरहेका हुन्छौँ। त्यो कुरालाई हामी पक्ड्नलाई, त्यो कुरालाई राख्नलाई, त्यो कुरालाई सञ्चित गर्नलाई हामी बढी नै लागि परिरहेका हुन्छौँ। तर आज यस घटनामा 14 अध्यायको 1 देखि लिएर 11 पदमा हामी हेर्छौँ भने यहाँ एकजना स्त्री छिन्। यो स्त्रीले बहुमूल्य, अर्थात् त्यहाँ चाहिँ भनिएको छ 3 पदमा विशुद्ध जटामसीको त्यो अत्तर, बहुमूल्य अत्तर सिंगमर्मरको सिसीमा लिएर आएर येशूको शिरमा खनाएको हामी पाउँदछौँ। यो स्त्रीले यो जटामसीको यो बहुमूल्य अत्तर, सुगन्धित अत्तर येशूको शिरमा लगाएको हामी पाउँदछौँ। अनि यो अत्तर चाहिँ यसको मूल्य चाहिँ 300 चाँदीको सिक्का भन्दा पनि बढी मूल्यमा बिक्री गर्न सकिन्छ भने पद 5 मा हामी पाउँदछौँ। हेर्नुहोस् है, यो अत्तर, यो सुगन्धित अत्तर, यो एकदम विशुद्ध अत्तर अर्थात् सेन्ट, अर्को भाषामा हाम्रो सरल भाषामा सेन्ट भनौँ, यो चाहिँ चाँदीको 300 सिक्का भन्दा पनि बढीमा बिक्री गर्न सकिने अत्तर चाहिँ यो स्त्रीले येशूको शिरमा लगाएकी छिन्। र हामीले यसको गणना गर्छौँ भने चाँदीको 3 सिक्का चाहिँ करिबन 1 वर्ष 12 महिनाको ज्याला पर्ने हिसाब आउँदछ। एक वर्षमा काम गरेपछि मान्छेले चाहिँ 300 चाँदीको सिक्का उसले चाहिँ कमाउँदछ। एक वर्ष ज्यालाको उसले चाहिँ त्यो अत्तर, त्यो महँगो अत्तर येशूको शिरमा लगाएकी छिन्। अनि यसबाट यो खण्डमा यही कुरा हामी पाउँदछौँ। यहाँ एक पक्ष मानिसहरू, शास्त्रीहरू र मुख्य पुजारीहरू र साथै त्यहाँ एकजना यहुदा इस्करियोत जो 12 जना चेलामध्ये ती मानिसहरू, यो ग्रुप समूहले येशूलाई मार्न षड्यन्त्र रचिरहेको छ र येशूलाई चाहिँ कसरी पक्रेर मार्ने उनीहरूको योजना र मतो छ भनेदेखिलाई यहाँ एकजना स्त्री जसले चाहिँ सम्पूर्ण सर्वस्व आफ्नो खर्चेको हामी पाउँदछौँ र एक बहुमूल्य अत्तर है, जो चाहिँ चाँदीका 300 सिक्का पर्ने बहुमूल्य अत्तर येशूको पाउमा मलेकी अथवा येशूको शिरमा लगाएकै हामी पाउँदछौँ। र अर्को खण्डमा हामी हेर्छौँ भने यूहन्नामा त्यहाँ चाहिँ शरीरमा अथवा पाउमा लगाएको हामी पाउँदछौँ। यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि यहाँ यस स्त्रीले येशूलाई एक बहुमूल्य रूपमा ठानेकी छिन्, एक बहुमूल्य उहाँ हुनुहुन्छ भन्ने कुरा यो स्त्रीले जानेकी थिइन् र यसै कारणले चाहिँ यो स्त्रीले चाहिँ येशूको शिरमा त्यो बहुमूल्य अत्तर घसेकी छिन्। र आज हामीले यही कुरा हेर्न गइरहेका छौँ। आजको खण्डबाट हाम्रो मुख्य विषय पनि यही छ, ख्रीष्ट हाम्रो लागि बहुमूल्यको हुनुहुन्छ भनी जानौँ। ख्रीष्ट हाम्रो लागि बहुमूल्यको हुनुहुन्छ भनी हामीले पनि जानौँ। उहाँ बहुमूल्यको प्रभु हुनुहुन्छ भनी हामीले जानौँ। त्यसो भए उहाँ बहुमूल्यको हुनुहुन्छ भने तपाईँ र हामीले के गर्ने त? के गर्ने? केही सत्यताहरू हामीले के गर्ने भन्ने कुरा अबको समय हेर्न गइरहेका छौँ दुईवटा बुँदामा। पहिलो कुरा, हामीले उहाँलाई सर्वस्व दिउँ। पहिलो कुरा, हामीले उहाँलाई अर्थात् येशू ख्रीष्टलाई हाम्रो सर्वस्व दिउँ, 1 पददेखि लिएर 5 पद। अनि दोस्रो कुरा, हामीले सेवाको अवसरलाई सदुपयोग गरौँ। दोस्रो कुरा, हामीले सेवाको अवसरहरूलाई सदुपयोग गरौँ। 6 पददेखि लिएर 11 पदमा हामी यो हेर्न गइरहेका छौँ। अब पहिलो कुरा हामी यो खण्डमा हेर्नेछौँ। पद 1 हेर्नुहोस् त, यसको 2 दिनपछि निस्तार र अखमरी रोटीको चाड थियो। अब यो निस्तार र अखमरी रोटीको चाड भन्ने बित्तिकै तपाईँहरूले चाहिँ पुरानो करारलाई पनि सम्झाउनु पर्ने हुन्छ। प्रस्थानको पुस्तक 12 अध्यायमा तपाईँ जानुहुन्छ भने त्यहाँबाट सुरु भएको छ निस्तार चाड। निस्तार चाड त्यहाँबाट सुरु भएको छ। अनि कसरी सुरु भयो भन्ने कुरा त्यो कथालाई तपाईँहरूले बिर्सनुहुन्न। त्यो घटनालाई जब इजरायलीहरूलाई दासत्वको देशबाट, त्यो दासत्वको देश अर्थात् मिश्रहरूको दासत्वबाट छुटकारा गरियो र अन्तिम विपत्ति पहिलो जेठो होइन, जेठोहरू परमेश्वरले मार्नु भएको छ। त्यसपछि होइन परमेश्वर, त्यसपछि फारोले उनीहरूलाई जान दिएको छ र इजरायलीहरूलाई त्यहाँबाट छुटकारा गरिएको छ। र त्यही बखतमा चाहिँ निस्तार चाडको थुमा बलिदान गर्ने र अखमरी रोटीको चाड मार्ने त्यहाँ चाहिँ प्रथा त त्यो चाहिँ परमेश्वरले उनीहरूलाई इजरायलीहरूलाई आज्ञा दिनुभएको थियो। अनि यो चाहिँ काम चाहिँ यो चाहिँ भनौँ न यो चाडलाई चाहिँ नियमित रूपमा हरेक वर्ष यिनीहरूले चाहिँ यसरी मान्दै मान्दै आइरहेका थिए। अनि येशूको पालामा पनि यो चाड अथवा निस्तार चाड, अखमरी रोटीको चाड मान्दै थियो। अनि त्यसको चाहिँ 2 दिनपछि अब यहाँ के भइरहेको छ होइन, 2 दिनपछि, यसको 2 दिनपछि निस्तार चाड अखमरी रोटीको चाड थियो। अनि 2 दिनपछि अब यहाँ मुख्य पुजारीहरू र शास्त्रीहरूले येशूलाई छल गरेर, कुनै षड्यन्त्र गरेर पक्रेर मार्ने भनी दाउ आँटेको छ। उनीहरूले येशूलाई पक्रेर मार्ने दाउ राखिरहेको छ। यही भनिरहेको छ। तपाईँले हेर्नुहोस् त, मुख्य पुजारीहरू र शास्त्रीहरू उहाँलाई अर्थात् येशूलाई कसरी छलद्वारा पक्रेर मारौँ भन्ने दाउमा थिए। एक पदमा हामी यो पाउँदछौँ। 2 पदमा अब उहाँलाई चाहिँ येशूलाई चाहिँ पक्रेर मार्ने यिनीहरूको षड्यन्त्र, यिनीहरूको दाउ छ। तर यहाँ 2 पदमा पनि, 2 पदमा यहाँ अलिकति उनीहरू तत्कालै त्यो गर्न सकिरहेको छैन। 2 पदमा किनभने तिनीहरूले भनेका थिए चाडको बेलामा होइन, नत्र त मानिसहरूमा हुलदङ्गा मचिएला। 2 पदमा हामी के पाउँदछौँ भन्दाखेरि चाहिँ त्यहाँ बेला चाडको बेला भइरहेको थियो र यो चाडको बेलामा मानिसहरू भेला भइरहेका थिए र त्यो बेलामा चाहिँ जब उनलाई येशूलाई पक्राउ गरिन्छ र मार्ने त्यो समय हामीले गऱ्यौँ भने यहाँ चाहिँ हुलदङ्गा मचिन्छ, किनभने भिडहरू छ र येशूको पछि पनि केही भिडहरू लागेको अवश्य नै हामी पाउँदछौँ। किनभने यो चाहिँ दुख भोगको हप्तामा चाहिँ हामीले हेर्छौँ पहिलो दिन चाहिँ येशू जब यरूशलेममा प्रवेश गर्नुहुँदा होइन मानिसहरू लामा लस्कर लाएर चाहिँ येशूको पछि लागेको हामी घटना पाउँदछौँ। र अब येशू चाहिँ उहाँको मृत्युको समय नजिकै आउँदैछ है, नजिकै आउँदैछ। यो दुख भोगको हप्तामा होइन सातौँ दिनको भित्रमा छ र करिबन यो बुधबारको समयमा हामी यो पाउँदछौँ। अनि यहाँ चाहिँ येशूलाई चाहिँ मार्ने यिनीहरूले महत्त्व गरेको छ, तर भिडहरू भएको कारणले गर्दा केही अझै उनीहरूले गरेको योजना त्यो सफल हुन सक्दैन कि भनेर तत्कालै उनीहरूले मार्ने अथवा पक्र्ने योजना गरेको। तर उनीहरूको महत्त्व के छ भन्दाखेरि उनीहरूको अल्टिमेट अन्तत उनीहरूको लक्ष्य उद्देश्य भनेको येशूलाई पक्रेर उनीहरूले मार्ने। कसले? शास्त्रीहरू, पुजारीहरूले, मुख्य पुजारीहरूले येशूलाई मार्ने यो षड्यन्त्र रचेको यो घटना हामी पाउँदछौँ। र 10 र 11 पदमा तपाईँले हेर्नुहुन्छ भने होइन अब त्यहाँ पनि पाउनुहुन्छ। त्यहाँ चाहिँ के पाउनुहुन्छ भन्दाखेरि चाहिँ येशूको 12 जना चेलामध्ये एकजना चाहिँ यहूदा इस्करियोत अब पुजारीहरू कहाँ अथवा मुख्य पुजारीहरू शास्त्रीहरू कहाँ मिलेको हामी पाउँदछौँ। अब यी पुजारीहरूले शास्त्रीहरूले येशूलाई कसरी मार्ने भनेर चाहिँ युक्ति र जुक्ति अपनाइरहेको छ। अनि उनीहरूले कुनै हालतमा पनि कुनै तरिकाले त्यो अहिलेसम्म चाहिँ उनीहरू सफल भएको छैन। र अब यो भिडमा पनि उनीहरूले गर्ने त गरेछ, फेरि उनीहरूले सोच्दैछन् होइन यो भिडको बिचमा यसो गऱ्यो भने यहाँ समस्या हुन्छ, हुलदङ्गा हुन्छ। अब 10 र 11 पदमा आउँछौँ भने चाहिँ यहाँ अब यी मानिसहरू चाहिँ सफल हुन गइरहेको हामी देख्दछौँ। त्यसपछि चाहिँ अब यहूदा इस्करियोतले चाहिँ येशूलाई पक्राइदिने भनेर उनीहरूका बिचमा मिलोमतो गरेको, कुराकानी गरेको पाउँछौँ। र पुजारीहरूले शास्त्रीहरूले चाहिँ यहूदा इस्करियोतलाई पैसा दिने कबुल गरेको छ र अब चाहिँ यहूदा इस्करियोतले येशूलाई पक्राइदिनको निम्ति चाहिँ अगाडि बढिरहेको छ होइन। अब येशूकै बिचबाट त्यो मान्छे निस्किँदैछ जसले चाहिँ अब येशूलाई पक्राइदिने। अब यहाँ येशूलाई पक्राइदिने, येशूलाई अर्थात् पक्रेर मार्ने षड्यन्त्र रचिरहेको बिचमा यहाँ एउटा अचम्मको घटना भएको छ। हामी 3 पदमा पाउँदछौँ। 3 पदबाट अगाडि हामी हेर्छौँ भने अगाडि पाउँछौँ यहाँ अचम्मको घटना भइरहेको छ। यस्तो अवस्थाको बिचमा यहाँ केही अलग से, केही भिन्नै कुरा, केही अचम्मको कुरा यहाँ भएको हामी पाउँदछौँ। 3 पदमा उहाँ अर्थात् येशू बेथानियामा सिमोन कुष्ठरोगीको घरमा खाना बस्नुहुँदा एउटी स्त्री विशुद्ध जटामसीको बहुमूल्य अत्तर सिंगमरमरको सिसीमा लिएर आई र त्यो सिसी फुटाएर त्यो सुगन्धित जटामसीको अत्तर उहाँको शिरमा खनाई। अब यो बेथानियामा भन्ने कुरा यहाँ बताइरहँदा येशू चाहिँ स्पष्ट रूपमा हामी पाउँछौँ, येशू चाहिँ बेथानियामा हुनुहुन्छ। अब बेथानिया कसको घरमा भन्दा सिमोन कुष्ठरोगीको घरमा। अब यो कुष्ठरोगी भन्ने चाहिँ यहाँ हामीले हेरिरहँदा चाहिँ यो कुष्ठरोग अझैसम्म नि कुष्ठरोगीमै अवस्थामा यो व्यक्ति छैन।
हामीले यो खण्डलाई हेर्छौँ भने मर्कूस 1:40 सम्भवतः यो कुष्ठरोगी, जो कुष्ठरोगी थियो, मर्कूस 1 अध्यायको 40 पदमा येशूले यो कुष्ठरोगीलाई निको गरेको यही मानिस हुनसक्छ भन्ने सम्भाव्यता कति बाइबलविदहरूले पनि बताएको छन् र हामीले यसो हेर्छौँ भने निश्चित रूपमा देखिन्छ। र यो अहिले नै कुष्ठरोगी हो भनेदेखिलाई चाहिँ सम्भवतः येशूले त्यहाँ चाहिँ त्यो व्यक्तिलाई निको गर्नुहुन्थ्यो, तर यहाँ निको गरेको घटना हामी पाउँदैनौँ। तर यो कुष्ठरोगीको रोगी मान्छेले, यो सिमोनले के गरेको छ, आफ्नो घरमा भोज गरेको हामी पाउँदछौँ। ब्याङ्क्विट भनेर एक अर्थमा हामी पाउँछौँ। त्यस कारण चाहिँ यो व्यक्ति चाहिँ निश्चित रूपमा कुष्ठरोगी भएर बसेको हामी पाउँदैनौँ। र कुष्ठरोगीहरू अशक्त भएको कारणले चाहिँ त्यो बेलामा चाहिँ मानिसहरू त्यो अवस्थामा सबैजना जमघट गरेर भोज गर्ने, रमाइलो गर्ने कुराहरू त्यो अवस्थामा हुन्थेन। र निश्चित रूपमा मानिसहरू केही न केही त्यो मान्छेहरूबाट, त्यो बिरामीबाट चाहिँ टाढा हुन्थ्यो। यो सरुवा रोग हो, मान्छे सर्छ भनेर मान्छे डराउँथ्यो र उसलाई अलग से राखिदिन्थ्यो। तर यो व्यक्ति जो चाहिँ सिमोन चाहिँ कुष्ठरोगी, यो निको पहिल्यै भइसकेको, तर यसलाई के नामाकरण गरेको छ भन्दाखेरि एउटा कुष्ठरोगीको भनेर चाहिँ चिनिन्छ। जसरी चाहिँ पहिला हामी भन्छ नि, त्यो पहिला चाहिँ एक पक्षघाती लागेको मान्छे थियो, अर्थात् एक नामले चिनिन्छ। तर अहिले यो अवस्थामा हामी हेर्छौँ भने यो व्यक्ति चाहिँ कुष्ठरोग लागिरहेको छैन, यो निको भएको सिमोन हो, जो पहिला उसलाई कुष्ठरोग लागेको व्यक्ति हो र यसुले नै निको पार्नु भएको छ। अब यो सिमोन कुष्ठरोगीको घरमा यहाँ येशू जानुभएको छ घरमा खाना बस्नुहुँदा। र यो खाना बस्नुहुँदा एउटा स्त्री आएकी छिन्। अब यो स्त्रीको विषयमा हामी हेरिरहँदा चाहिँ यूहन्नामा नै हामी हेर्छौँ भने 11 अध्यायमा त्यहाँ हामी पाउँदछौँ यूहन्नाको विषयमा, यूहन्नाले बताएको कुरा हामी पाउँदछौँ। त्यो खण्डमा पनि यो स्त्री चाहिँ लाजरसको दिदी हुन् भन्ने कुराको विषयमा नि हामी पाउन सक्छौँ। र कति बाइबलविदले त्यो अनुसार पनि मूल्याङ्कन गरेको छ कि यो स्त्री चाहिँ वास्तवमै चाहिँ लाजरसको दिदी हुन् भन्ने कुरालाई बताएको हामी पाउँदछौँ है। अनि तपाईँले हेर्नुहुन्छ भने 11 अध्यायमा यो कुरा तपाईँले पाउनुहुन्छ। 11 अध्याय र 12 अध्यायमा त्यहाँ तपाईँले पाउनुहुन्छ। येशूलाई जब चाहिँ 11 अध्यायमा येशूले लाजरसलाई बिउताउनु भएको छ, त्यसपछि 12 अध्यायमा चाहिँ तपाईँले पाउनुहुन्छ येशू चाहिँ बेथानियामा गएको छ। बेथानिया चाहिँ जहाँ चाहिँ मरियम, मार्था र लाजरसको घर थियो, हामी त्यहाँ पाउँदछौँ र यो घटना त्यहाँ पनि हामी पाउँदछौँ। त्यसकारण चाहिँ यो बेथानियामा चाहिँ लाजरसको घर, मरियम र मार्था यी दाजुभाइ दिदीबहिनीको घर थियो र त्यही ठाउँमा बेथानियामा पनि सिमोनको पनि घर छ। अनि यहाँ यो घटनाबाट यो बुझ्न सकिन्छ कि यो सिमोनले केवल येशूलाई मात्र होइन, त्यहाँ लाजरसको दिदीहरूलाई पनि इन्भाइट गरेको, निमन्त्रणा गरेको, भोजमा निमन्त्रण गरेको हामी पाउँदछौँ। र यो भोज उनीहरूले गरेको अवस्थामा यहाँ यो स्त्री चाहिँ लाजरसको दिदी मरियमले विशुद्ध जटामसीको बहुमूल्य अत्तर सिंगमर्मरको शिरमा लिएर अथवा सिसीमा लिएर आई र त्यो सिसी फुटाएर त्यो सुगन्धित जटामसीको अत्तर उहाँको शिरमा खनाई। अब यहाँ हेर्नुहोस् त, यो स्त्री, जो स्त्रीले यहाँ केही गरेको छ, यो भोजमा सिमोन कुष्ठरोगीको घरमा येशूको शिरमा बहुमूल्य अत्तर घसेकी छे है। यो बहुमूल्य अत्तर, एकदम विशुद्ध, एकदम उत्तम अत्तर घसेको। अनि यो अत्तरको मूल्य चाहिँ 5 पदमा हेर्नुहुन्छ भने 300 चाँदीको सिक्का भन्दा बढीमा बिक्री गरेर गरिबहरूलाई त्यो पैसा दिन सकिन्थ्यो भनेर चाहिँ यहाँ केही मानिसहरूले बताएको। 4 पदमा त कोही कोहीले रिस गरेर आपसमा भन्न लागे, यो सुगन्धित अत्तर किन यसरी नोक्सान गरेको? अनि यो अत्तरको बहुमूल्य चाहिँ चाँदीको 300 के भन्दा बढीमा बिक्री गर्न सकिन्छ भनिकन यी मानिसहरूले बताएको हामी पाउँदछौँ। र कति मत्तीको पुस्तकमा हेर्छौँ भने त्यहाँ चेलाहरूले पनि भनेको कुरा हामी पाउँदछौँ, त्यस्तो तरिका लेखेको छ। तर ओभरअल यसलाई हेर्ने बेलामा चाहिँ यूहन्नाको पुस्तकमा हेर्छौँ भने यसको मुख्य नायक भनेको चाहिँ मुख्य गरिकन यहूदा इस्करियोत हो। यहूदा इस्करियोतले यो कुरालाई बढी जोड दिएको हामी पाउँदछौँ। तपाईँले हेर्नुहोस् त, यूहन्नाको पुस्तकमा खोल्नुहोस् त 12 अध्याय 4 पददेखि अगाडि, यूहन्ना 12 अध्यायको 4 पददेखि। तर उहाँका चेलाहरूमध्ये एकजना अर्थात् उहाँलाई पक्राउन खोज्ने यहूदा इस्करियोतले भन्यो, यो अत्तर 300 चाँदीका सिक्कामा बेचेर यो रकम गरिबहरूलाई दिए हुँदैन थियो।
तर त्यसले गरिबहरूको ख्याल राखेर यो भनेको थिएन, किनकि त्यो चोर थियो र पैसाको थैलो त्यसैले राख्थ्यो अनि त्यहाँबाट चोर्ने गर्थ्यो। अब यो यहूदा इस्करियोतले दाउ छोपेको, उसको दाउ भनेको वास्तवमै गरिबहरूलाई नै अब सहयोग गर्ने भन्ने दाउ भन्दा पनि उसले आफ्नो थैलोमा भर्ने योजना उसले राखेको थियो। र यूहन्नाको पुस्तकमा चाहिँ यूहन्नाले स्पष्ट रूपमा त्यो बताएको छ भने यहाँ चाहिँ सामान्य तरिकाले चाहिँ जर्नल रूपमा बताएको छ। र विशेष गरिकन यो खण्डलाई हामी नि हेर्छौँ भने यहाँको मुख्य नायक विशेष गरिकन यहूदा इस्करियोत हो। यो किन नोक्सान गरेको, यत्रो बहुमूल्य अत्तर किन यसरी गरेको, बरु गरिबहरूलाई त्यो पैसा दिन सकिन्थ्यो बेचेर। अनि त्यो पैसाको मूल्य कति हो भन्दाखेरि चाँदीको 300 सिक्का, 300 चाँदीको सिक्का यसको मूल्य। अनि त्यो चाँदीको 300 सिक्का भनेको एक महिनामा मान्छेले त्यो बेलामा कमाउने उनीहरूको आम्दानीको स्रोत एक महिनामा मान्छेले परिश्रम गर्दा पाउनुपर्ने 30 सिक्का मात्रै पाउँथ्यो। महिनाको 30 सिक्का उसले मान्छेले कमाउँथ्यो भनेदेखिलाई चाहिँ यो 300 गर्ने बेलामा चाहिँ 12 महिना यहाँ भन्दैछ चाँदीको 3 सिक्काभन्दा बढी भन्दा चाहिँ करिबन 12 महिनाको कमाइको त्यो महँगो अत्तर यो स्त्रीले येशूको शिरमा मलेको हामी पाउँदछौँ, हैन? येशूको शिरमा लगाएको हामी पाउँदछौँ। अनि यत्रो महँगो अत्तर चाहिँ येशूको शिरमा लगाएको हामी पाउँदछौँ भने ठ्याक्क त्यसको विपरीत हामी हेर्छौँ भने यहाँ मुख्य पुजारीहरू र शास्त्रीहरूले येशूलाई मार्ने षड्यन्त्र गरेको छ। कसैले येशूलाई मार्ने षड्यन्त्र गरेको छ भने यहाँ चाहिँ कसैले चाहिँ येशूको निम्ति आफ्नो जीवन दिएको हामी यहाँ पाउँदछौँ। यो स्त्रीले यो कुरा देखाइरहेको छ यो घटनाबाट कि येशूप्रति आफ्नो जीवन सुम्पेको, येशूलाई आफ्नो जीवन समर्पण गरेको, येशूलाई यो स्त्रीले प्रेम गरेको, आफ्नो सर्वस्व दिएको यो घटनामा हामी पाउँदछौँ। यत्रो कमाइ भएको, यत्रो महँगो अत्तरले त्यो अत्तरले चाहिँ येशूको शिरमा लगाएको हामी पाउँदछौँ। किनभने यो स्त्रीले येशूलाई बहुमूल्यको ठानेकी थिइन्, येशूलाई बहुमूल्यको ठानेकी थिइन्। त्यो अत्तरभन्दा पनि अझै बहुमूल्यको चाहिँ येशू हुनुहुन्छ भन्ने कुरा यो स्त्रीले ठानेकी थिइन्। तर यहाँ पुजारीहरूले, शास्त्रीहरूले त येशूलाई चाहिँ र यहूदा इस्करियोतले त येशूलाई त बहुमूल्य ठानेको थिएन। र अन्ततः हामी हेर्छौँ भने येशूलाई चाहिँ यहूदा इस्करियोतद्वारा चाहिँ चाँदीको 30 सिक्कामा पक्राइदिएको हामी पाउँदछौँ। यी शास्त्री र फरिसीहरूले यहूदा इस्करियोतलाई चाँदीको 30 सिक्का दिएको छ भने चाँदीको 30 सिक्कामा मोल मोलैया गरेको हामी पाउँदछौँ। येशूको मोल मोलैया चाँदीको 30 सिक्का अनुसार चाहिँ यी मानिसहरूले मोल मोलैया गरेको पाउँछ र यहूदा इस्करियोतले चाँदीको 30 सिक्का लिएर चाहिँ येशूलाई पक्राइदिएको हामी घटना पाउँदछौँ पछि हेर्दा। तर यो स्त्रीले चाहिँ येशूको बहुमूल्यलाई जानेकी थिइन् र येशूको शिरमा चाँदीको 300 सिक्काको बराबरको त्योभन्दा बढ्ता चाहिँ अत्तर घसेकी हामी पाउँदछौँ। भन्नुको अर्थ यस स्त्रीले येशूप्रति आफ्नो जीवनको सर्वस्वलाई दिएको छ, किनभने येशू यति बहुमूल्यको हुनुहुन्छ भन्ने कुरा यिनले ठानेकी थिइन्। येशू चाहिँ यति बहुमूल्यको हुनुहुन्छ भन्ने कुरा यो स्त्रीले बुझेकी थिइन् र यो स्त्रीले चाहिँ आफ्नो 12 महिनाको कमाई अर्थात् त्यत्रो परिश्रमको महिनाको कमाई पनि यो स्त्रीले येशूको शिरमा, येशूको शरीरमा मलेको हामी पाउँदछौँ। यसबाट हामी के बुझ्न सक्छौँ भने चाहिँ यहाँ चाहिँ यो स्त्रीले चाहिँ आफ्नो सर्वस्व दिएको छ, एक प्रकारले आफ्नो प्राणै दिएको कुरालाई चाहिँ यहाँ देख्दछौँ। एकलाई आफ्नो प्राणको समर्पण आफ्नो जीवनको समर्पण गरेको यो कुरा हामी यहाँ देख्दछौँ भने यहूदा इस्करियोत अनि शास्त्रीहरू र फरिसीहरू अर्थात् यो पुजारीहरू, मुख्य पुजारीहरूले चाहिँ येशूको प्राण लिन खोजिरहेको हामी पाउँदछौँ। एकातर्फ येशूको प्राण लिन खोजेको छ भने एकातर्फ येशूलाई आफ्नो प्राणै दिएको अवस्था हामी यहाँ देख्दछौँ। किनभने यो स्त्रीले चाहिँ आफ्नो सर्वस्व दिएका थिइन् कि यो कुरा उनले जानेकी थिइन् कि येशू वास्तवमै बहुमूल्यको हुनुहुन्छ। र यो कुरा त्यति मात्र होइन, येशू बहुमूल्यको हुनुहुन्छ भन्ने कुरा यो स्त्रीले चाहिँ आफ्नो भाइ लाजरसको जीवनमा पनि देखेको थियो।
हामी 11 अध्यायमा हेर्छौँ भने लाजरसको घटनाको विषयमा, मृत्युको घटनाको विषयमा हामी हेर्दछौँ र येशूले लाजरसलाई 4 दिनपछि बिउताउनु भएको घटना हामी पाउँदछौँ। र यो स्त्रीले बुझेको थिइन् कि पुनरुत्थान र जीवन म नै हुँ भनेर येशूले भन्नुभएको कुरा यिनले भने। येशू चाहिँ जीवनदाता हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ। र यो कुरा चाहिँ यो स्त्रीले चाहिँ आफ्नो भाइको जीवनमा त्यो घटनामा उनले देखेकी थिइन् र येशू चाहिँ वास्तवमा बहुमूल्यको हुनुहुन्छ र अब येशूको मृत्युको समय नजिकै आउँदैछ, यो स्त्रीले जानेकी थिइन् र येशूलाई चाहिँ आफ्नो सर्वस्व यो स्त्रीले सुम्पेको हामी यो घटनामा पाउँदछौँ। जब कुनै कुरा अथवा कुनै चिजलाई हामी बहुमूल्य ठान्छौँ, हैन, त्यसलाई हामी बढी ग्राह्यता दिन्छौँ, हैन, त्यस कुरालाई चाहिँ हामी बढी नै चाहिँ आफ्नो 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 जीवन खर्चिन्छौँ, आफ्नो लगावहरू लगाउँछौँ, त्यस कुराप्रति हामी समर्पण हुन्छौँ। र कुनै कुरा त्यो कुरा चाहिँ उत्तम र बहुमूल्य छ भने त्यसलाई चाहिँ हामीले अपनाउन चाहन्छौँ। र यहाँ येशू ख्रीष्ट जो बहुमूल्यको हुनुहुन्छ, जो चाहिँ उत्तम प्रभु हुनुहुन्छ, जो उद्धारकर्ता हुनुहुन्छ, जो जीवनदाता हुनुहुन्छ, यो कुरा यो स्त्रीले जानेकी थिइन् र यो स्त्रीले चाहिँ आफ्नो महँगो अत्तर चाहिँ येशूको शिरमा मलेको हामी पाउँदछौँ र उसलाई एक अर्पण गरेको अर्थात् समर्पण गरेको यो घटना हामी यहाँ देख्दछौँ। मत्तीको पुस्तक 2 अध्यायको 11 पदमा नै हामी त्यो घटना देख्दछौँ जब येशूको जन्म भयो, बालक येशूको जन्म भयो, हैन। अनि जब बालक येशूको जन्म भयो भन्ने कुरा थाहा पाएपछि पूर्वका ज्ञानी पुरुषहरू अर्थात् हाम्रो बाइबलमा ज्योतिषीहरू भनेको छ, अनि हाम्रो अर्को भाषामा नि हामी भन्न सक्छौँ ज्ञानी पुरुषहरू चाहिँ येशूलाई भेट्न गए। येशूलाई भेट्न जाने बेलामा उनीहरू खाली हात गएनन्। उनीहरू त्यहाँ भेट्न जाने बेलामा उनीहरूले चाहिँ येशूलाई केही बहुमूल्यको कुरा अर्पण गरेको हामी पाउँदछौँ। उनीहरूले सुन, सुगन्धित धूप र मुर येशूको पाउमा अर्थात् येशूमा त्यो भेटी लगेर गएको हामी पाउँछौँ। येशूलाई चढाएको हामी पाउँदछौँ, किनभने त्यो मुक्तिदाताको जन्म भएको छ। त्यो बालक जो मानिसहरूलाई पापदेखि छुटकारा गर्नुहुने जो इम्मानुएल आउनुभएको छ भन्ने कुरा ती पूर्वका ज्योतिषीहरूले, ती ज्ञानी पुरुषहरूले चाहिँ जानेका थिए र उनीहरूले चाहिँ सुन, सुगन्धित धूप र मुर येशूको अगाडि ल्याएको हामी पाउँदछौँ, त्यो भेटी लिएर आएको हामी पाउँदछौँ। प्रियो, आज तपाईँ र मैले पनि येशू वास्तवमा को हुनुहुन्छ, येशूको वास्तविकतालाई तपाईँ र मैले गम्भीर भएर हामी जान्दछौँ भने, अर्थात् येशू बहुमूल्यको हुनुहुन्छ भने हामी जान्दछौँ भने हामीले पनि त्यो येशूलाई केही न केही हामी चढाउँदछौँ। उहाँ वास्तवमै हाम्रो मुक्तिदाता, हाम्रो जीवनदाता हुनुहुन्छ। उहाँले तपाईँ र मेरो पापको निम्ति आफ्नो जीवन नै कालवरी क्रुसमा दिनुभयो। यो जब वास्तविकता हामीले गहिरेर बुझ्छौँ भने हामीले पनि हाम्रो सर्वस्व दिनलाई, हामीले पनि उहाँलाई अर्पण गर्नलाई हामी पनि तयार हुन्छौँ, होइन र? आज तपाईँ र मैले येशूलाई एक बहुमूल्यको ठानिरहेका छौँ कि एक सामान्य रूपमा ठानिरहेका छौँ? एक प्लास्टिकको कागज जस्तै हामी ठानिरहेका छौँ, अर्थात् केही मूल्यको छैन, कम महत्त्वको ठानिरहेका छौँ कि एउटा बहुमूल्य सुन जस्तो, अर्थात् सुनै होइन भन्न खोजेको होइन, एक चिनारीको रूपमा, एक चित्रको रूपमा भन्दछु, एक महँगो, एउटा बहुमूल्य, एक उत्तम रूपमा तपाईँले येशूलाई लिँदै हुनुहुन्छ। कसरी तपाईँले येशूलाई लिँदै हुनुहुन्छ? आज येशू तपाईँको को हुनुहुन्छ? अनि येशूलाई तपाईँले कसरी चाहिँ तपाईँले आफ्नो बुझाइराख्नु भएको छ? येशूलाई चाहिँ त्यो बहुमूल्य धनको रूपमा, एक बहुमूल्य एक व्यक्तिको रूपमा, एक परमेश्वरको रूपमा, एक उद्धारकर्ताको रूपमा, एक जीवनदाताको रूपमा तपाईँले हेर्दै हुनुहुन्छ कि एक सामान्य रूपमा तपाईँले उहाँलाई हेर्दै हुनुहुन्छ? कसरी हेर्दै हुनुहुन्छ? कसरी उहाँलाई तपाईँहरूले ठान्दै हुनुहुन्छ? बहुमूल्य ठान्दै हुनुहुन्छ कि हुनुहुन्न? वास्तवमा उहाँ बहुमूल्यको हुनुहुन्छ र पनि तपाईँले कसरी उहाँलाई लिँदै हुनुहुन्छ भन्ने मेरो प्रश्न हो। यदि तपाईँले येशूलाई बहुमूल्यको ठान्नुहुन्छ, उहाँ बहुमूल्यको प्रभु नै हुनुहुन्छ, साँच्चै नै हुनुहुन्छ भन्ने तपाईँ ठान्नुहुन्छ भने तपाईँ चर्चमा आउनुहुँदा वचन सुन्नलाई सकभर आफ्नो ध्यानलाई त्यो बहुमूल्य वचनतर्फ तपाईँ लगाउनुहुन्छ। आफ्नो समयलाई तपाईँ वचनको समयमा ध्यान दिएर तपाईँले त्यो वचनतर्फ आफ्नो मनलाई, ध्यानलाई लगाउनुहुन्छ। हप्ताभरि 7 दिन हुन्छ। 7 दिनभित्रमा प्रभुको चरणमा हामी कतिचोटि जान्छौँ, कतिपटक हामी बाइबल हेर्छौँ, हामी जान्छौँ। प्रिय, हामी धेरै पटक येशू उहाँ वास्तवमै प्रभु, उहाँ मुक्तिदाता, उहाँ बहुमूल्यको हुनुहुन्छ, उहाँ जीवनदाता, उहाँ सृष्टिकर्ता हुनुहुन्छ जान्दा जान्दा पनि हामी कतिपटक चाहिँ हप्ताभरिमा येशूको चरणमा जान्छौँ, कतिपटक हामी प्रभुको वचन पढ्छौँ, मनन गर्छौँ। हामी तुलना गरौँ र अर्कोतर्फ हामी तुलना गरौँ, कतिपटक हामी परमेश्वरको वचन हामी सुन्छौँ, कतिपटक हामी परमेश्वरको वचन पढ्छौँ, कतिपटक परमेश्वरको वचन ध्यान दिएर युट्युबबाट हाम्रो चर्चमा अपलोड भएको त्यो वचनहरू हामी सुन्छौँ र कतिपटक हामी अन्य कुराहरूमा व्यस्त भएर अन्य कुराहरूमा अर्थात् हाम्रो मोबाइल फोनमा होस्, हाम्रो अरू अन्य कुराहरूमा छ, हामी कतिपटक त्यो कुरालाई चाहिँ हामी ध्यान दिन्छौँ, कतिपटक हामीले त्यो कुरामा आफ्नो समय खर्चिन्छौँ, कति समय त्यसमा दिन्छौँ। एक अर्थमा यो स्त्रीले एक वर्षसम्मकै दिएका थिइन् भने हामी हप्ताभरिमा चाहिँ कतिपटक येशूलाई हामी दिइरहन्छौँ र कतिपटक हामी अन्य कुरालाई दिन्छौँ। हामीले जाँचौँ, हामी कतिचोटि शनिबारको सङ्गति टुटाउँछौँ, घर घरमा हुने सङ्गतिहरू साथै प्रार्थना सङ्गतिहरू हामी कतिचोटि टुटाउँछौँ। के हामीले येशूलाई बहुमूल्यको ठानिरहेका हुन्छौँ त? त्यसो गर्दा त्यसबाट पनि एक अर्थ देखाइरहन्छ कि वास्तवमा हामीले येशूलाई बहुमूल्यको ठानिरहेका छैनौँ। हामी धेरै पटक त्यो सङ्गतिहरू टुटाइरहेका हुन्छौँ। शनिबारको सङ्गतिमा हामी धेरै बहाना बनाइरहेका हुन्छौँ सङ्गति आउनलाई। आइहाले पनि हामी परमेश्वरको वचन ध्यान दिएर सुन्न चेष्टा र इच्छा गरिरहेका हुँदैनौँ। घर घरमा हुने सङ्गतिहरू हामीले चाहिँ टुटाइरहेका हुन्छौँ। जुम सङ्गतिहरू हामी टुटाइरहेका हुन्छौँ। प्रार्थना सङ्गति, बुधबारे सङ्गतिहरू हामी टुटाइरहेका हुन्छौँ। यस कुराले चाहिँ वास्तवमा हामी येशूलाई चाहिँ हलुका रूपमा लिइरहेका छौँ र उहाँ बहुमूल्यको हुनुहुन्न भन्ने कुरा हामी ठानिरहेका हुन्छौँ। तर यो स्त्रीले हेर्नुहोस् त, आफ्नो सर्वस्व नै खर्चेकी थिइन्, आफ्नो जीवन नै अर्पण गरेकी थिइन्। 12-12 महिनासम्मको, एक वर्षसम्मको कमाइको सम्पूर्ण कुरा चाहिँ येशूलाई दिएकी थिइन्। त्यस कारणले चाहिँ यो कुरालाई हामी ध्यान दियौँ, यो कुरालाई हामी मनन गरौँ। नानी बाबुहरू, आज तपाईँहरूको निम्ति बहुमूल्य के कुराहरू राखिरहनु भएको छ? छोराछोरीहरू, तपाईँहरूको निम्ति बहुमूल्य के कुरा तपाईँहरूले बनाइराख्नु भएको छ? तपाईँहरूको प्राथमिकता के कुरामा लगाइरहनु भएको छ? तपाईँहरूको प्राथमिकता लुगा, खेलाउना, खानेकुरा, यी कुरामा लगाइरहनु भएको छ कि अनन्त जीवन दिनुहुने, आफैलाई अर्पण गरिन हामीलाई पापबाट बचाउनुहुने त्यो मुक्तिदाता ख्रीष्टलाई बहुमूल्यको रूपमा तपाईँले लिँदै हुनुहुन्छ? ती सबै कुराहरू आवश्यकताको कुरा हुन्, तर ती सबै कुराले तपाईँहरूलाई अनन्तको जीवन दिन सक्दैन। त्यसकारण छोराछोरीहरू, तपाईँहरूको खेलाउना, तपाईँहरूको लुगाफाटो, तपाईँहरूको चिजबिजहरू तपाईँहरूको निम्ति बहुमूल्यको नबनाउनुहोस्, त अनन्त अनन्तको उद्धार दिनुहुने मुक्तिदाता, जीवन दिनुहुने उद्धारकर्तालाई तपाईँहरूको जीवनको बहुमूल्य बनाउनुहोस्। किनभने उहाँमा मात्र तपाईँहरूको वास्तविक जीवन छ, उहाँमा मात्र तपाईँहरूको पापको क्षमा छ, उहाँमा मात्र तपाईँहरूले अनन्त जीवन प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूले संसारको सबै कुराहरू प्राप्ति गरे पनि तर ख्रीष्ट तपाईँहरूको निम्ति हुँदैन भने तपाईँहरूले केही कुराहरू प्राप्त गर्नुहुन्न। त्यही कारणले येशूले भन्नुहुन्छ, तिमीले संसारको सबै कुरा हात पारेर तिमीले आफ्नो प्राण गुमाउँछौ भने तिमीहरूलाई के को लाभ? त्यस कारणले चाहिँ तपाईँहरूको बहुमूल्य धन ख्रीष्टलाई बनाउनुहोस् र ख्रीष्टलाई तपाईँहरूले रोज्नुहोस्। पहिलोपल्ट हामीले यही हेऱ्यौँ, पहिलो कुरा कि हामीले ख्रीष्ट बहुमूल्यको हुनुहुन्छ भने हामीले उहाँलाई हाम्रो सर्वस्व देऊ भन्ने कुरा हेऱ्यौँ भने अब दोस्रो कुरा, केवल हाम्रो सर्वस्व मात्र होइन, हामीले सेवाको अवसरहरू पनि खोजौँ अथवा सेवाको अवसरहरूलाई पनि हामीले सदुपयोग गरौँ भनिकन हामी हेर्नेछौँ। 6 देखि लिएर 11 पदमा। तर येशूले भन्नुभयो, छोडिदेऊ। जब यी मानिसहरूले भने, यत्रो महँगो अत्तर किन यसो गरेको, बिक्री गरेर गरिबहरूलाई दिने हुन्थ्यो भन्दै स्त्रीलाई झपारेकी छे। हुनसक्छ हाम्रो त्यो अर्को भाषामा चाहिँ यो स्त्रीलाई चाहिँ यी मानिसहरूले, विशेष गरी यहुदा स्त्रीले किचकिच किचकिच गरेको होला, होइन, एकदम सताइरहेको होला, गाली गरिरहेको होला। तर येशूले भन्नुभयो, छोडिदेऊ, किनकि तिमीहरू यिनलाई सताउँछौ, यिनले म प्रति असल काम गरेकी छे। येशूले के भन्नुभयो हेर्नुहोस् त, छोडिदेऊ, किन तिमीहरू यिनलाई सताउँछौ, यिनले म प्रति असल काम गरेकी छे, किनभने गरिबहरू त तिमीहरूसँग सधैँ हुन्छन् र इच्छा लागेको कुनै पनि समय तिमीहरू तिनीहरूको भलाइ गर्न सक्छ, तर म त सधैँ तिमीहरूको साथमा हुँदिनँ। येशूको अन्तिम मृत्युको समय आएको हामी पाउँदछौँ, अन्तिम घडीको समयहरू आएको हामी पाउँदछौँ। र त्यो अवस्थामा यहाँ यो स्त्रीले चाहिँ त्यो महँगो अत्तर, 300 पर्ने चाँदीको सिक्का पर्ने त्यो महँगो अत्तर येशूको पाउमा मलेको हामी पाउँदछौँ र यसरी येशूको सेवा गरेको हामी पाउँदछौँ। उनले ठानेकी छन् अब येशूको समय नजिकै छ, फेरि यो मौका नपाउला। अनि यो स्त्रीले चाहिँ यो अवसरलाई सदुपयोग गरेको छ, यो अवसरलाई गुमाउन चाहिरहेकी छैनन्। अनि येशूको सेवा गर्नलाई, येशूको त्यो शिरमा यो अत्तर घस्नलाई ऊ तयार भएकी छिन् र यसरी अत्तर घसेकी छिन्। यो मौका फेरि नआउला। अनि यहाँ यो कुरालाई चाहिँ यहाँ येशूले भन्दै हुनुहुन्छ, किनभने गरिबहरू त तिमीहरूसँग सधैँ हुन्छन् र इच्छा लागे कुनै पनि समय तिमीहरू तिनीहरूको भलाइ गर्न सक्छौ, तर म त सधैँ तिमीहरूको साथमा हुँदिनँ। त्यस स्त्रीले जे गर्न सक्थे त्यही गरेकी छे। यिनले मेरो शरीरको दफनको निम्ति अघिबाटै सुगन्धित अत्तर घसेर तयार पारेकी छे। यसलाई हामी के बुझ्न सक्छौँ भने येशूको मृत्युभन्दा अगाडि पूर्व तयारी गरेको हामी पाउँदछौँ। जब येशूको मृत्यु भयो त्यसपछि त्यो डेड बडीलाई, येशूको त्यो शरीरलाई चाहिँ हैन उनीहरूले चाहिँ त्यो मसला लेपन गर्नलाई चाहिँ लगेको हामी पाउँदछौँ। तर आइतबार दिन परेकोले, सभा दिन भएकाले चाहिँ उनीहरूले लेपन गर्न सकेको हामी पाउँदैनौँ। त्यहाँ चाहिँ अथवा शनिबारको दिन सभा दिन भएकाले चाहिँ उनीहरूले लेपन गर्न पाएको पनि अर्को दिन चाहिँ फेरि चिहानमा लेपन गर्नलाई जाने बेला त्यो बेला त येशू चाहिँ पुनरुत्थान भएको हामी घटना पाउँदछौँ। तर यो येशूको मृत्यु हुनुभन्दा अगाडि नै चाहिँ यहाँ यो स्त्रीले चाहिँ पूर्व नै येशूको दफनको निम्ति त्यो उहाँको शरीरलाई एक तयारीको एक चिन्ह देखाइरहेको हामी पाउँदछौँ। येशूले त्यही भन्दै हुनुहुन्छ, यस स्त्रीले जे गर्न सक्थे त्यही गरेकी छे, यिनले मेरो शरीरको दफनको निम्ति अघिबाटै सुगन्धित अत्तर घसेर तयार पारेकी छे। साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसार जहाँ जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस स्त्रीले जे गरेकी छे यिनको सम्झनाको लागि यो कार्यको वर्णन गरिनेछ। येशूले यहाँ के भन्दै हुनुहुन्छ? साँच्चै म तिमीहरूलाई भन्दछु, 9 पदमा, सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिन्छ। यो सुसमाचार भन्दाखेरि ख्रीष्टको सुसमाचार। ख्रीष्टको सुसमाचार के हो कि यस ख्रीष्टको जीवन अर्थात् जन्म, उहाँको मृत्यु अर्थात् उहाँको दफन, अनि त्यसपछि उहाँको पुनरुत्थानको विषयमा पाउँदछ। अनि त्यो पुनरुत्थानको विषयमा, उहाँको सुसमाचारको विषयमा आउँदा चाहिँ यो स्त्रीले जे गरिछन् यिनको सम्झनाको लागि, यिनको सम्झनाको लागि यो कार्यको वर्णन गरिनेछ। कि यो स्त्रीले के गरेकी थिइन् त्यो बेलामा भन्ने कुरा यो सम्झनाको निम्ति हुनेछ, यिनको वर्णन गरिनेछ भन्ने कुरा बताउँछ। र यसलाई ओभरअल यसरी हामी समेट्ने बेला चाहिँ यो स्त्रीले चाहिँ त्यो येशूलाई चाहिँ चिनेकी थिइन्। यो स्त्रीले चाहिँ त्यो सुसमाचारलाई बुझिरहेकी थिइन्। यो स्त्रीले चाहिँ येशूलाई चाहिँ आफ्नो जीवन अर्पण गरेको र यसरी सुगन्धित धूप, सुगन्धित चाहिँ अत्तर चाहिँ लगाएको हामी पाउँदछौँ। यस कुराले के बताउँछ? येशूको अब मृत्यु आउँदैछ, उहाँको दफन कार्य हुँदैछ र यस कुराले चाहिँ उहाँको पुनरुत्थानको कुरालाई नि बताउँदछ। यो सुसमाचारलाई चाहिँ यो स्त्रीले बुझेकी थिइन् र यसरी चाहिँ जब जब यो सुसमाचार प्रचार हुन्छ, येशूको जीवन अथवा उहाँको मृत्यु, उहाँको पुनरुत्थानको कुरालाई चाहिँ नै प्रचार हुन्छ। सुसमाचारमा के प्रचार हुन्छ? येशू को हुनुहुन्छ, येशूले किन यस संसारमा के गर्नुभयो भन्ने कुराको प्रचार हुन्छ। अनि त्यही सुसमाचार जब जब प्रचारिन्छ, यो स्त्रीको बारेमा नि वर्णन गरिनेछ भन्ने कुरा येशूले बताउँदै हुनुहुन्छ। अर्थात् यहाँ हामी ओभरअल चाहिँ के देखिरहेका छौँ भन्दाखेरि चाहिँ यो स्त्रीले चाहिँ जब येशूको शिरमा त्यो सुगन्धित अत्तर खनाई अथवा लगाई, त्यसपछि मान्छेहरू गनगनाउन लागे र विशेष गरिकन यहूदा इस्करियोतको त्यो षड्यन्त्र हामी त्यहाँ पाउँदछौँ। तर पनि फेरि 6 पददेखि अगाडि हेर्छौँ भने येशूले प्रतिक्रिया दिनुभएको छ। यो येशूले जे गरेकी छिन् त्यो असल गरेकी छिन्, उत्तम काम गरेकी छिन्, यो ठिक समयमा उनले गरेकी छिन् भन्ने कुरा चाहिँ यहाँ बताउँदै हुनुहुन्छ। अनि 10 र 11 पदमा हामी के पाउँदछौँ भन्दाखेरि चाहिँ 10 र 11 पदमा अब चाहिँ यहूदा इस्करियोतले ती पुजारीहरूसँग मिलेर येशूलाई पक्राइदिने योजना बनाएको छ र ऊ चाहिँ पैसामा बिक्री भएको हामी पाउँदछौँ। तिनीहरूले चाहिँ उसलाई चाहिँ पैसा दिने कबुल गरेको हामी पाउँदछौँ र त्यो पैसामा येशूलाई पक्राइदिने चाहिँ योजना बुनेको हामी पाउँदछौँ। अब यहाँ यो यहूदा इस्करियोतको चाहिँ हृदय चाहिँ पैसातिर थियो, पैसाको मोहतर्फ थियो। अघि नै हामीले यूहन्नाको 12 अध्यायमा हेऱ्यौँ कि यो यहूदा इस्करियोतले गरिबहरूलाई वास्तवमै दिनको निम्ति होइन, उसले चाहिँ त्यो थैलोमा पैसा राख्नको निम्ति र आफूले कुम्ल्याउनको निम्ति, चोर्नको निम्ति त्यो कुरा भनिरहेको थियो कि यो पैसा, यो अत्तर बेचेर गरिबहरूलाई हामीले यो पैसा दिन सक्थ्यौँ भनेर भन्दै थियो। तर वास्तवमा त्यो पैसा चाहिँ आफूले राख्नको निम्ति हो। त्यस कारण चाहिँ 11 पदमा स्पष्ट रूपमा देखिन्छ यो यहूदा इस्करियोतले पछि हेर्छौँ भने त्यहाँ यसरी बताएको छ, पैसा दिने कबुल गरे। कसले भनेको पुजारीहरूले, कसलाई भनेको चाहिँ यहाँ यहूदा इस्करियोतलाई हो। त्यो पैसा पायो भने म पक्राइदिन्छु येशूलाई। यो बाचामा, यो कबुलमा अब येशूलाई पक्राउने षड्यन्त्र गरेको पाउँछ। अन्तत हामी हेर्छौँ भने येशूलाई चाँदीको 30 सिक्कामा यहूदा इस्करियोतले पक्राइदिएको हामी पाउँदछौँ। अनि यो यहूदा इस्करियोतको हृदय पैसामा थियो, हैन, पैसामा थियो। आज कति मान्छेहरू चाहिँ पैसामै लडीबुडी खेलिरहेका हुन्छन्, पैसाको निम्ति मोह गरिरहेको। पैसा आफैमा खराब होइन, तर त्यसमा लोभ गर्नु, पैसामा मोह गर्नु खराबीको जड हो। बाइबलले हामीलाई स्पष्ट रूपमा बताउँदछ। तपाईँहरूले पहिलो तिमोथी 6 अध्यायमा हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। पहिलो तिमोथी 6 अध्यायमा पाउनुहुन्छ। पहिलो तिमोथी 6 अध्यायको 6 पददेखि अगाडि, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ। तर खाना र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। 10 पद, किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेका छन्। यो 10 पदमा, किनकि रुपैयाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। यहूदा इस्करियोतले यो रुपैयाँ पैसाको मोह गरेको छ, अनि यिनीहरूसँग मिल्यो मत गरेको छ, ल पैसा दिन्छौ भने म ठ्याकठुक मिलाइदिन्छु, ठ्याकठुक मिलाइदिन्छु, यो काम मैले सफल गराइदिन्छु। अब उनीहरूले कसरी मार्ने येशूलाई षड्यन्त्र गरे त, उपाय खोज्दैछ, उपाय खोज्दैछ, केही सिप लागेको छैन। अब यहाँ चाहिँ उनीहरूलाई त के खोज्छस्, कानो आँखो झैँ भएछ, ठ्याक्कै भेट्यो। अब यहूदा इस्करियोतले भन्छ मलाई पैसा दियो भने म यो काम पुरा गर्छु, येशूलाई म पक्राइदिन्छु। अनि उनले पैसा दिने कबुल गरे, हैन। अनि अन्तत हामी घटना हेर्छौँ, येशूलाई चाँदीको 30 सिक्कामा पक्राइदिएको हामी पाउँदछौँ यहूदा इस्करियोतले। यहूदा इस्करियोतको मोह पैसामा थियो, रुपैयाँ पैसाको मोह थियो, हैन, लालिच, रुपैयाँ पैसामा उसको लालिच थियो। अन्तत त्यही पैसामा चाहिँ येशूलाई पक्राइदिएको थियो।
यो स्त्रीले चाँदीको 300 सिक्कामा आफ्नो त्यो अत्तर घसेको हामी पाउँदछौँ भने यहूदा इस्करियोतले चाँदीको 30 सिक्कामा येशूलाई पक्राइदिएको छ। चाँदीको 30 सिक्कामा येशूलाई पक्राइदिएको हामी पाउँदछौँ। राजा, यो घटनामा हेर्छौँ भने ठुलो भिन्नता हामी पाउँदछौँ। एकातर्फ जीवन दिने स्त्री पाउँछौँ भने एकातर्फ जीवन लिने व्यक्तिहरू हामी यहाँ पाउँदछौँ। अन्तिम समयमा पनि यहाँ स्त्रीले आफ्नो जीवनको अर्पण परमेश्वरप्रति अथवा प्रभुप्रतिको प्रेम देखाएको पाउँदछौँ र अर्कोतर्फ हेर्छौँ भने उनीहरूले कसरी अझै येशूलाई पक्रिने र मार्ने महत्त्व गरिरहेको छ, एकदम खोजिरहेको छ र यहाँ यो समूहको मान्छे पाउँछौँ। तर 6 देखि लिएर 11 पदमा हामी यो कुरा के देख्छौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ यो स्त्रीले जो गरेकी थिइन् त्यही उत्तम मौका उनले खोजेकी थिइन् र येशूले त्यही भन्दै हुनुहुन्छ कि स्त्रीले चाहिँ ठिक समयमा यो गरेकी छिन्। गरिबहरूलाई होइन, दुखीहरूलाई त दिने त अझै समय हुन्छ, तिमीहरू हुन्छौ र अझै समय हुन्छ, तर म त हुँदिनँ, म त अब जाँदैछु। र यो स्त्रीले चाहिँ जे गरेको छ त्यही गरेको छ। यो स्त्रीले चाहिँ ठिक समयमा मेरो सेवा गरिरहेको छ। यो अवसर उनले खोजिरहेको थियो, त्यो अवसरलाई उनले पुरा गरिरहेको छ भन्ने कुराबाट येशूले चाहिँ यी चेलाहरूलाई सम्झाइरहेको हामी पाउँदछौँ। प्रिय, तपाईँ र मैले पनि यो सत्यतालाई याद गरौँ। हामीले उहाँको सेवाको निम्ति अवसरहरू खोजौँ, उहाँको सेवा गर्नलाई हामीले अवसरहरू खोजौँ। त्यो अवसर हाम्रो निम्ति कमै मात्रामा हुन सक्छ, भोलिको दिन तपाईँहरूको निम्ति नरहन सक्ला। भोलि कसैलाई सेवा गर्छु भन्ने तपाईँहरूको निम्ति त्यो अवसर नहोला। भोलि प्रभुको निम्ति होइन सेवा गर्छु भन्ने तपाईँहरूको निम्ति अवसर नहोला। या तपाईँ पहिला जानुहोला, या चाहिँ जसलाई म सेवा गर्छु भन्ने त्यो व्यक्ति पहिला जान सक्ला। त्यस कारण चाहिँ तपाईँहरूले त्यो अवसरलाई नगुमाउनुहोस्। त्यो अवसरलाई तपाईँहरूले बिल्कुलै नगुमाउनुहोस्। त्यो अवसरलाई तपाईँहरूले चाहिँ सदुपयोग गर्नुहोस्, प्रभुको सेवा गर्नुहोस्। यो स्त्रीले जसरी चाहिँ त्यो समयलाई चाहिँ चिनेकी थिइन् र अब येशूको समय नजिकै आउँदैछ, अब येशूलाई सेवा गर्ने अवसर हुँदैन, अनि त्यो समय ठिक समय चाहिँ त्यो स्त्रीले बुझेकी थिइन् र यसरी येशूको सेवा गरेकी थिइन्। त्यति मात्र होइन, त्यो येशूलाई चाहिँ उनले चाहिँ आफ्नो सर्वस्व दिइरहेकी थिइन्। र आज तपाईँ र मैले यो कुरालाई नै बुझ्न जरुरी छ। यो कुरालाई तपाईँ र मैले पनि मूल्याङ्कन गर्न जरुरी छ। यो कुरालाई तपाईँ र मैले पनि गम्भीर रूपमा हेर्न जरुरी छ। प्रिय, तपाईँ र मेरो निम्ति ख्रीष्ट येशू यस संसारमा आउनुभयो। हाम्रो निम्ति एउटा ज्वलन्त उदाहरण उहाँ आफै हुनुहुन्छ कि उहाँ सेवा पाउनलाई होइन, तर सेवा गर्न धेरै कुराका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन उहाँ आउनुभयो। मर्कूस 10:45 हामीले केही अगाडि नै त्यो खण्डलाई हेरेका थियौँ र यूहन्ना 13:13-14 हामी हेर्छौँ भने येशूले चेलाहरूको गोडा धुनुभएको छ। जब 11 अध्यायमा हामी हेर्छौँ भने यूहन्ना 11 अध्यायमा चाहिँ येशूले चाहिँ लाजरसलाई पुनरुत्थान गरेका पाउँछौँ। 12 अध्यायमा चाहिँ हामी त्यहाँ पाउँदछौँ कि अब येशूलाई चाहिँ पक्राउने षड्यन्त्र गरेको हामी त्यहाँ पाउँदछौँ। अनि 13 अध्यायमा फेरि हामी त्यहाँ पाउँदछौँ अन्तिम समय आएको छ, भोजको समय, उहाँले चाहिँ चेलाहरूसँग बसेर प्रभोज गर्नुभएको र चेलाहरूको गोडा धुनुभएको हामी घटना पाउँदछौँ। उहाँ प्रभु भएर पनि हाम्रो सेवा गर्नुभयो भने योभन्दा ठुलो उत्तम महान उदाहरण हाम्रो निम्ति के हुन सक्छ र? त्यस कारणले प्रियो, प्रभु येशूले स्वयं तपाईँ र मेरो पापको निम्ति आफैलाई अर्पण गर्नुभयो र हाम्रो सेवा गर्नलाई उहाँ यस संसारमा आउनुभयो, आफ्नो जीवन दिनुभयो, छुटकाराको मोलको निम्ति आफ्नो प्राणै अर्पण गर्नुभयो भनेदेखिलाई आज तपाईँ र मैले उहाँको सेवा किन नगरौँ? त्यस कारणले तपाईँ र मैले हामीले पाएको सेवाहरूलाई, हामीले पाएको अवसरहरूलाई सदुपयोग गरौँ र उहाँको सेवा गरौँ। समय फर्केर आउँदैन।
हाम्रो जीवन छोटो छ, हाम्रो जीवन चाहिँ छोटो छ र हामी कतिखेर ढलिजान्छ हामीलाई थाहा हुँदैन। हामी भोलि बाँचौँला, पर्सि बाँचौँला, निको पर्सि बाँचौँला भन्ठानिरहेका हुन्छौँ, तर हाम्रो जीवन चाहिँ भोलि बाँचौँला, पर्सि बाँचौँला भन्ने कुरा हाम्रो निम्ति नहुन सक्छ। र त्यो व्यक्ति, कुनै व्यक्ति पनि भोलि बाँच्छ पर्सि बाँच्छ भन्ने पनि हाम्रो निम्ति नहुन सक्छ। त्यस कारणले गर्दा तपाईँ र मैले कदम कदममा, हर पलमा हामीले उहाँको सेवा गर्न अवसरहरू खोजौँ र त्यो सेवाको समयलाई हामी सदुपयोग गरौँ, जसरी यो स्त्रीले गरेकी छिन्। यो स्त्रीले राइट टाइममा, सही समयमा, सही समय उसले खोजेकी थिइन् र त्यो समयमा सेवा गरिरहेकी थिइन्। आज तपाईँ र मैले प्रभुको सेवा गरौँ र उहाँको सेवा गर्न धेरै तरिकाहरू छन्, धेरै तरिकाहरू छन् उहाँको सेवा गर्ने, धेरै अवसरहरू छन्। कोही विश्वासी बिरामी हुँदा तपाईँ भेट्न जानुहोस्, भेटेर प्रार्थना गर्नुहोस्, यो एउटा सेवाको तरिका हो। आफ्नो घरमा आमन्त्रित गर्नुहोस्, सेवा सत्कार गर्नुहोस्, खिलाउनुहोस्, खानाहरू खिलाउनुहोस्। जसरी यहाँ सिमोन कुष्ठरोगीले भोज गरेको छ, घरमा बोलाउनुहोस्, कुराकानी गर्नुहोस्, समय बिताउनुहोस्, प्रार्थना गर्नुहोस् एकअर्कासँग, यसरी सेवा गर्नुहोस्। ख्रीष्टमा एकले अर्कालाई उत्साह दिनुहोस्। चर्चमा कार्यक्रम हुन्छ, कार्यक्रममा सहभागी हुनुहोस्। कार्यक्रममा के काम छ तपाईँले खोज्नुहोस्, तपाईँले डिकनहरूलाई, एल्डरहरूलाई सोध्नुहोस्, मैले के काम गर्नु, मलाई के अवसर छ त, मैले कसरी प्रभुको सेवा गरौँ, डिकन दाजु, डिकन भाइ, पास्टर दाजु, पास्टर भाइ, मैले के गरेर सेवा गर्न सक्छु? तपाईँले काम खोज्नुहोस्। कार्यक्रम हुँदैछ, हाम्रो कार्यक्रम हुँदैछ, मैले कसरी सेवा गर्न सक्छु, मलाई के जिम्मा दिन सक्नुहुन्छ, मैले के जिम्मा लिएर मैले प्रभुको सेवा गर्न सक्छु, तपाईँले सोध्नुहोस्। के तपाईँले सोध्नुहुन्छ त्यसरी? कि कतै जिम्मा दिए पनि तपाईँलाई गाह्रो हुन्छ, मेरो त काम थियो, मैले भ्याउँदिनँ के अरे भन्ने तपाईँ अप्ठ्यारो मान्नुहुन्छ कि तपाईँहरूले एकदम चाहिँ तपाईँलाई उत्साहित भएर जुरुक्क भएर ओहो मैले त यो प्रभुको सेवा गर्ने अवसर पाएँ, मलाई यो जिम्मा दिएको छ भने तपाईँ उत्साहित हुनुहुन्छ। कमजोर भएका विश्वासीहरूलाई भेट्नुहोस्, सम्झाउनुहोस्, उत्साह दिनुहोस्, उहाँहरूको निम्ति प्रार्थना गर्नुहोस्। सेवाका धेरै तरिकाहरू छन्, सेवाको अवसरहरू धेरै छन्। त्यति मात्र होइन, तपाईँले विश्वासीहरूको बिचमा मात्र नभएर अरू मानिसहरूलाई पनि तपाईँले भेट्नुहोस्, सुसमाचार सुनाउनुहोस्। यो पनि एउटा सेवा गर्नु एउटा तरिका हो कि मानिसहरूले मुक्ति पाउन्, मानिसहरूले जीवन पाउन्। ख्रीष्ट बिना मान्छेको जीवन चाहिँ अनन्तको नर्कमा जानेछ। त्यसकारण केवल ख्रीष्ट मात्र हुनुहुन्छ जीवन, बाटो, सत्य र जीवन उहाँ मात्र हुनुहुन्छ र उहाँले मात्र यी मानिसहरूलाई उद्धार र मुक्ति दिनुहुन्छ। र मैले यो सुसमाचार सुनाएर म सेवा गर्छु भन्ने कुराहरू तपाईँले गर्नुहोस्। सायद त्यो मान्छे भोलि मर्ला, या तपाईँले उनीहरूलाई सुसमाचार सुनाउन भन्दा तपाईँ पहिला मर्ला सक्ला। अवसरहरू खोज्नुहोस्, समय सदुपयोग गर्नुहोस्, सेवाको अवसरहरूलाई सदुपयोग गर्नुहोस् र सेवा गर्नुहोस्। थुप्रै सेवाका क्षेत्रहरू छन्। जसरी आज यो खण्डमा हामी हेर्छौँ भने यो स्त्रीले येशूको सेवा गरेको छ, आफ्नो बहुमूल्य अत्तर खर्चिएकी छिन्। र आज तपाईँ र मैले हाम्रो समयहरू खर्चेर प्रभुको सेवा गरौँ। धेरैचोटि मलाई टाइम छैन, म त भ्याउँदिनँ, चर्चमा आउन भ्याउँदिनँ, मैले त यो कार्यक्रम गर्न भ्याउँदिनँ, यो कार्यक्रममा म आउन सक्दिनँ, यो कार्यक्रममा मैले यो काम गर्न सक्दिनँ, म त यस्तो, म त उस्तो भनेर हामी बहाना बनाइरहेका हुन्छौँ। तर येशूले के जीवन दिनु भएन तपाईँको निम्ति? के येशूले आफ्नो प्राण अर्पण गर्नु भएन कालवरी क्रुसमा तपाईँको निम्ति? अनि तपाईँले येशूलाई कसरी ठान्दै हुनुहुन्छ? उहाँ बहुमूल्यको हुनुहुन्छ भन्ने ठान्दै हुनुहुन्छ कि उहाँलाई एउटा कागज जस्तो, यस्तो प्लास्टिक जस्तो, सामान्य जस्तो, झुत्रे जस्तो ठान्नुहुन्छ? साँच्चै नै तपाईँले येशूलाई त्यो बहुमूल्यको ठान्नुहुन्छ भनेदेखिलाई तपाईँले उहाँको सेवा गर्नुहुन्छ, तपाईँले उहाँको सेवा गर्नुहुन्छ, तपाईँले आफ्नो जीवन खर्चिनुहुन्छ, तपाईँले आफ्नो समयलाई खर्चिनुहुन्छ, तपाईँले आफ्नो जीवनलाई अर्पण, तपाईँले कसरी हुन्छ म मेरो प्रभुको सेवा गर्छु, म मण्डलीको सेवा गर्छु, म मेरा मानिसहरू, ख्रीष्टका मानिसहरूको सेवा गर्छु भने तपाईँ लाग्नुहुन्छ। समय छैन, तर मत्तीको पुस्तक 25 अध्यायको 31 देखि 46 हेर्नुहुन्छ भने त्यहाँ येशूले भन्नुभएको छ, म भोकाएको थिएँ, तिमीहरू भेट्न आयौ, खिलायौ। म झेलखानमा थिएँ, तिमीहरू भेट्न आयौ। म बिमारी थिएँ, तिमीहरू मलाई भेट्न आयौ। येशूले भन्नुभयो, जे जति तिनीहरूलाई गर्यौ मलाई नै गर्यौ। आज तपाईँहरूले येशूलाई बहुमूल्यको ठान्दै हुनुहुन्छ कि सामान्य ठान्दै हुनुहुन्छ? यदि बहुमूल्यको ठान्नुहुन्छ भने तपाईँ सोच्नुहुन्छ कि वास्तवमै म येशूलाई मेरो आफ्नो जीवनको सर्वस्व दिनु, येशूलाई मेरो आफ्नो जीवनको सेवाको काममा आफ्नो यी समयहरूलाई सदुपयोग गर्दै यो सेवाको अवसरहरू खोजु भन्ने तपाईँ चाहनुहुन्छ। होइन भनेदेखिलाई तपाईँ धेरै बहानामा अल्झिनुहुन्छ र तपाईँ प्रभुदेखि टाढा हुँदै, मण्डलीदेखि टाढा हुँदै जानुहुन्छ। त्यसकारण चाहिँ प्रिय, यो खण्डबाट हामीले आज यही हेरेका छौँ कि येशू उहाँ प्रभु हाम्रो लागि बहुमूल्यको हुनुहुन्छ। त्यसो हो भनेदेखिलाई हामीले के गर्ने भन्ने कुरा हेरेका छौँ। दुईवटा कुरा हामीले सिकेका छौँ कि हामीले हाम्रो सर्वस्वलाई दियौँ। दोस्रो कुरा हामीले उहाँको सेवाको, हामीले सेवाको अवसरहरूलाई सदुपयोग गरौँ। के आजको वचनबाट तपाईँले उहाँलाई आफ्नो सर्वस्व दिने निर्णय गर्नुभएको छ? के तपाईँले आजको यो वचनबाट उहाँलाई सेवा गर्ने अथवा उहाँको सेवा गर्नलाई त्यो अवसरहरूलाई सदुपयोग गर्ने तपाईँ तयार हुनुहुन्छ? परमेश्वरले हामी सबैलाई आशिष दिउन्।